राजनीतिमा म नयाँ खेलाडी, क्रिकेटमा तपाईहरू स्थापित हुनुभएको खेलाडी। तपाईँले खेल्ने खेल र हामीले अब खेल्न सुरु गरेको यो खेलले हामी सबैलाई गौरवान्वित बनाउनेछ। हामी सबैले आफै एकअर्काप्रति गर्वको महसुस गर्नेछौँ। तपाईँहरू हाम्रो लागि विजेता हुनुहुन्छ, तपाईँहरू विनर्स हुनुहुन्छ। यति धेरै छोटो समयमा तपाईँहरूले गर्नुभएको मेहनतले आज मुलुक एक ठाउँमा उभिएको छ। रातो र चन्द्र सूर्य भन्छौँ, एकै साथ तपाईँहरूको खेल हेरेर एकै ठाउँमा उभिन्छौँ। तपाईँहरूको छक्का चौकामा हामी रम्छौँ, रमाउँछौँ। सिङ्गो नेपाल एक ठाउँमा उभिन्छ। यो राजनीतिको खेल पनि फोहोरी हुनु पर्दैन, एकदम फेयर प्ले गरिकन पनि राम्रो ठाउँमा पुग्न सकिन्छ र मुलुकलाई केही न केही गर्न सकिन्छ भन्ने यो खेलमा हामी लागि परिरहनेछौँ। सिङ्गो देशका लागि प्रेरणा बन्नुभएका तपाईँ सम्पूर्ण खेलाडीहरूलाई, सिङ्गो परिवारलाई म बधाई भन्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई लामो कुरै नगर्नुहोस्, पुरस्कार दिनुहोस्, मेरो खेलाडीको पुरस्कार दिनुहोस्। म एक कोरो यस्तो जिद्दी जस्तो भएँ म।
पारस दाई, ज्ञान दाई, सबैजनाले, बसन्त दाई पनि हुनुहुन्छ, सबैजनाले इन्सपायर गर्नुभएको थियो। I think अब चाहिँ हाम्रो पालो, so that we can inspire next generation.
शुभकामना पनि हो, बधाई पनि दिने बेला हो। त्यस कारणले सबभन्दा पहिला यो मेहनतका लागि यहाँहरूलाई बधाई दिन चाहन्छु। म धेरै केही कुरा भन्न गइरहेको छैन। तपाईँहरू त्यति भाषण सुन्न रुचाउने मान्छेहरू होइन, बरु त्योभन्दा तपाईँहरूको खेल हेरेर हामीले पनि धेरै कुरा थाहा पाउने एउटा त्यस्तो जमातमा आज म यहाँ आएको छु। त्यस कारणले मेरा धेरै कुराहरू केही पनि छैनन्। यति भन्छु कि जर्नी कहिलेकाहीँ देख्दाखेरि असाध्यै कठिन देखिन्छ। केही समय अगाडिको, केही वर्ष अगाडि फर्केर हेर्ने हो भने हामीले क्रिकेटमा स्पेसली यति धेरै उपलब्धि हासिल गर्न सकौँला, हामीले यति धेरै फड्को मार्न सकौँला, हामी विश्व मानचित्रमा, विश्व खेल जगतमा हाम्रा खेलाडीहरू पनि त्यति धेरै चिनिने हुन्छन् होला भन्ने कुरा कतिपय मान्छेहरूले प्राय असम्भव मानेका थिए, पत्याएका थिएनन्। त्यसलाई हाँसोको पात्र पनि बनाएका थिए भने कतिलाई। तर आँट गर्यो भने, साहस गर्यो भने र आफ्नो गन्तव्यमा निरन्तर लागिरह्यो भने, मेहनतका साथ काम गरिरह्यो भने सकिने रहेछ भन्ने कुरा तपाईँहरूले नै देखाइदिनु भएको छ। यो सबैका लागि प्रेरणा बनेको छ। सिङ्गो देशका लागि प्रेरणा बन्नुभएका तपाईँ सम्पूर्ण खेलाडीहरूलाई, सिङ्गो परिवारलाई म बधाई भन्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले विभिन्न क्षेत्रबाट, अहिले विशेष गरेर राजनीतिको क्षेत्रबाट मुलुकलाई यसै गरी गौरवान्वित बनाउन पाएको भए राम्रो हुने थियो। तर नयाँ पुस्ताको आगमन सँगसँगै राजनीतिले पनि मुलुकलाई गौरवान्वित बनाउन सकोस् भनेर हामी यो खेलमा सुरुवात गर्दैछौँ। नयाँ खेलाडीको रूपमा आएको छु। राजनीतिमा म नयाँ खेलाडी, क्रिकेटमा तपाईँहरू स्थापित हुनुभएको खेलाडी। यो नयाँ र पुराना खेलाडीहरू बिचको यो सङ्गमले तपाईँ मुलुकलाई विश्वमा चिनाउनको लागि मेहनत गर्नुहोस्। हामी आफ्नै देशलाई हामीले नै गर्व गर्न सक्ने नीतिहरू बनाएर साँच्चै नै यो राजनीतिको खेल पनि फोहोरी हुनु पर्दैन, एकदम फेयर प्ले गरिकन पनि राम्रो ठाउँमा पुग्न सकिन्छ र मुलुकलाई केही न केही गर्न सकिन्छ भन्ने यो खेलमा हामी लागि परिरहनेछौँ। मलाई विश्वास छ तपाईँले खेल्ने खेल र हामीले अब खेल्न सुरु गरेको यो खेलले हामी सबैलाई गौरवान्वित बनाउनेछ। हामी सबैले आफै एकअर्काप्रति गर्वको महसुस गर्नेछौँ। म सम्पूर्ण टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु। मौका पाउन साथ तपाईँहरूलाई प्रेरणा दिन कहिलेकाहीँ खेल मैदानमा पुग्ने गरेको छु। यहाँहरूलाई थाहा छ होला, श्रीलङ्कामा यहाँहरूसँग भेटघाट पनि भएको थियो। त्यो पल मेरो लागि अविस्मरणीय पल बनेर रहेको छ। त्यो प्रेरणा दिने काममा सकेसम्म कोसिस गर्नेछु। अमेरिकाको खेलमा पनि टुप्लुक्क टुप्ली ठ्याक्कै भेटिएँ भने आश्चर्य नमान्नु होला। तपाईँलाई प्रेरणा दिन के थाहा, आइ पो पुग्छु कि भन्न सकिँदैन। र फेरि कहिलेकाहीँ राजनीतिज्ञ भइसकेपछि आजकल गाह्रो पनि छ, खेल कस्तो हुने हो थाहा हुँदैन, अनि को गएर जित्यो र को हारेर जित्यो भन्दैनन् भन्ने बडो डर चाहिँ हुने रहेछ अहिले। तर जे जस्तो भए पनि तपाईँहरू हाम्रो लागि विजेता हुनुहुन्छ, तपाईँहरू विनर्स हुनुहुन्छ। यति धेरै छोटो समयमा तपाईँहरूले गर्नुभएको मेहनतले आज मुलुक एक ठाउँमा उभिएको छ। अन्य विभिन्न पेसा, व्यवसाय क्षेत्रमा मानिसहरू डिभाइडेड छन्, एकअर्काबीच कटाक्ष गर्छन्, एकअर्काबीच खुट्टा तानातान हुन्छ, एकअर्काबीच डिभिजन हुन्छ, को कता को कता विभिन्न कित्ताहरूमा उभिन्छन्। तर खेलले सम्पूर्ण नेपालीहरूलाई एक ठाउँमा ल्याएको छ, एक ठाउँमा उभिएको छ। हामी सबै एकै साथ उभिएर रातो र चन्द्र सूर्य भन्छौँ, एकै साथ तपाईँहरूको खेल हेरेर एकै ठाउँमा उभिन्छौँ। तपाईँहरूको छक्का चौकामा हामी रम्छौँ, रमाउँछौँ। सिङ्गो नेपाल एक ठाउँमा उभिन्छ। केवल कुनै पार्टीको कुरा चल्दैन, कुनै गुटको कुरा चल्दैन, कुनै अन्य कुरा चल्दैन, मात्र देशको चन्द्र सूर्य झन्डा फहराउने काम तपाईँले गर्नुभएको छ। यसै गरी सधैँ सबै नेपालीलाई र सिङ्गो नेपाललाई, स्वदेश र विदेशमा रहेका सबैलाई एक ठाउँमा ल्याउने काम यहाँहरूले गरिरहनुहुनेछ। खेलमा जित हार ठुलो कुरा होइन, तर जुन प्रयासले आज यहाँहरूले नेपाललाई एउटा गर्व गर्न सक्ने ठाउँमा पुर्याउनु भएको छ। त्यो तपाईँहरू सबैको मेहनत हो। सरकारका तर्फबाट, नीति निर्माताका तर्फबाट तपाईँले पाउनुपर्ने कैयौँ कुराहरू पाउनु भएको छैन। एउटा राष्ट्रिय खेलाडीहरूले प्राप्त गर्नुपर्ने सुविधाका कुरा, आफूले पाएको र सरकारले घोषणा गरेको पुरस्कार प्राप्त गर्न समेत सङ्घर्ष गर्नु परेको परिस्थितिमा यहाँहरूले गर्नुभएको यो तपाईँहरूको आफ्नै प्यासन, आफ्नै एउटा बलले गर्नुभएको हो। तपाईँको परिवारलाई म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण परिवारको त हेर्न पाइएन, जति पनि खेलाडीका परिवारहरूले आफ्नो धारणाहरू यहाँ राख्नुभयो, म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आफ्ना छोराछोरीलाई खेलकुदमा अगाडि लगाइदिने, खेलकुदमा लागेर पनि, खेलमा लागेर पनि, क्रिकेट फुटबल लगायतका विभिन्न खेलमा लागेर पनि भविष्य उज्जवल हुन सक्छ भन्ने कुरो यो समाजले अझै पत्याएको छैन। तर समाजले नपत्याउँदा नपत्याउँदै पनि तपाईँलाई प्रेरणा दिने तपाईँहरूका अभिभावकहरू महान हुनुहुन्छ। म ती सम्पूर्ण अभिभावकहरूलाई नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँले प्रेरणा दिनुभएकै कारणले तपाईँका छोराछोरीहरूले खेल जगतमा उत्कृष्ट उपाधिहरू हासिल गरिरहेका छन्, उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। म सबैलाई धन्यवाद दिन चाहन्छु। र यो खेल अमेरिकामा हुन गइरहेको छ, त्यहाँ रहेका नेपालीहरूलाई पनि जसरी पनि आफ्नो टिमलाई सपोर्ट गर्नको निमित्त छुट्टी मिलाएर हुन्छ कि काम मिलाएर हुन्छ, गएर स्टेडियममा सबैलाई, सबै भ्याएसम्मका सबैजना, सबै धेरैभन्दा धेरै उपस्थित भएर टिम नेपाललाई सहयोग गर्नको निमित्त म यहाँबाट त्यहाँ रहनुभएका नेपालीहरू र संसारभरिका जो जो नेपालीहरू जान सक्नुहुन्छ टिम नेपाललाई सपोर्ट गर्नको निमित्त र यो हिस्ट्रीको विटनेस बन्नको निमित्त पनि आह्वान गर्न चाहन्छु। र फेरि एकपटक आयोजनाको लागि धन्यवाद दिन चाहन्छु। हुन त यो मेरो आफ्नो लाइन मिनिस्ट्रीको चिज होइन, तर सिङ्गो देशको नाम उच्च राख्ने खेलाडीहरूलाई हौसला दिन पाएकोमा मिनिस्ट्री जुनसुकै भए पनि म अत्यन्त खुसी छु। यहाँहरू सबैलाई फेरि पनि शुभकामना र बधाई दिँदै आफ्नो।
खेलाडीहरूको साइकोलोजिकल हेल्थ कस्तो छ, वेस्ट इन्डिजको साथीहरूले गर्दाखेरि एटलिस्ट अहिले एउटा यो राउन्डले पनि हामीलाई तताएको पनि छ होइन। सो मलाई चाहिँ आज एउटा राम्रो के लाग्छ भन्दा अब हाम्रो बोर्ड सदस्यहरूदेखि लिएर हाम्रो जिम्मेवार सदस्य सबैजना साथीहरू एक्साइटेड भएर यहाँ उपस्थित हुनुहुन्छ। उप प्रधानमन्त्रीज्यू पनि अहिले एकदम व्यस्तता, कति ठाउँमा के मिलाएर यहाँ साथीहरूको मनोबल बढाउँ भनेर आइपुग्नु भएको छ। सो यो एकदम एक्साइटिङ छ। आज मेरो लागि चाहिँ थर्ड खुसीको कुरा हो यो। मलाई मोन्टीलाई पनि भनिरहेको थियो, like this is my third like thing that I'd like to cherish भनेर होइन। आज तिनवटा कुरा राम्रो भएको छ। एउटा त अब हामी यो बिदाईको लागि यहाँ छौँ शुभकामनासहित। एउटा आजपट चाहिँ हामीले खेलकुद नीतिलाई, खेलकुद ऐनलाई चाहिँ सहभागितामूलक ढङ्गबाट चाहिँ खेलाडीहरूको, प्रशिक्षकहरूको र सबैको अपनत्व हुने गरेर आजपट नै सुरु गरेर आज त्यो कार्यक्रम सुरु भएको छ। खेल नीति, खेल ऐन परिमार्जित पनि हुँदैछ। अर्को कुरा, रोहितले मलाई योभन्दा अगाडि बाहिर जाँदाखेरि चाहिँ ठ्याक्क त्यो दिन बिदाई कार्यक्रम, यस्तै बिदाई कार्यक्रम थियो, त्यो दिन ठ्याक्क हाम्रो पुरस्कारको पैसा पाएको छैन भनेर भनेको थियो। मलाई एकदम मनमा परेको थियो कि। अनि मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि अब मन्त्री भइसकेको थियो, अब त सजिलै होला, अब यो पुरस्कार त कति नै गाह्रो कुरा हो र, कत्रो कत्रो काम त हुने होइन। म यस्तो लागेँ त्यसमा होइन। अब त्यो रोहितले त्यतिखेर फेरि यस्तो इनोसेन्टली भन्थ्यो कि अब कप्तान बाहिर जानला कप्तानले भने होइन। म लागेँ, मैले रवि दाईलाई पनि त्यतिखेर एकदम रिक्वेस्ट गरेँ, मेरो कुरै जोसँग भेट्दा नि मलाई लामो कुरै नगर्नुहोस्, पुरस्कार दिनुहोस्, मेरो खेलाडीको पुरस्कार दिनुहोस्। म एक कोरो यस्तो जिद्दी जस्तै भएँ म त होइन। मलाई त अर्थमन्त्रीज्यूले त एकचोटि भन्नु पनि भयो, तपाईँ मन्त्री पो युवा मन्त्री हो, जोस चाहिँ युवा जस्तो देखाउनु भएन पनि भन्नुभएको थियो कि होइन। अनि त्यसको पनि आज चाहिँ 19औँ एसियाली खेलकुद प्रतियोगिताका पदक विजेता खेलाडी र ICC men's T20 World Cup final Asia 2023 दोस्रो स्थान प्राप्त गरेका खेलाडी, प्रशिक्षक तथा अफिसियलहरूलाई कुल 2,97,10,000 रुपियाँ चाहिँ हामीले अगाडि बढाइसकेका छौँ। त्यसको स्वीकृति अर्थ मन्त्रालयबाट हाम्रो मन्त्रालय पुगेको छ। यसका एकदम धन्यवादका पात्रहरू सदस्य सचिव साहब, खेलकुद परिषद उपाध्यक्ष, सचिव साहब पनि हो। किन भन्दा हिजो सचिव साहब पनि अफ टाइमसम्म बसेर हिजोको मन्त्री परिषदमा त्यो कुरालाई लाने भनेर बसेका थियौँ, तर अर्थबाट त्यो पत्र आउनु अलिकति ढिलो भयो। आज बिहान मेरो पहिलो कलै सचिव साहबलाई पत्र आयो कि आएन भन्ने थियो कि होइन। अनि आज आएर हाम्रो मन्त्रालयबाट त्यसलाई चाहिँ आगामी मन्त्री परिषदको बैठकमा भएर त्यो पास हुन्छ। So Rohit, thank you so much त्यो हामीलाई झकझकाइदिएकोमा होइन। सो यसरी नै मेरो विचारमा हामीले पवित्र भावनाले सत्प्रयास गऱ्यो भने हुन्छ। अब म एउटा कुरा अघि पनि आएका कुराहरूमा के निवेदन गर्न चाहन्छु भन्दाखेरि, for dreams to come true we need visions, for visions to be tangible We need plans and policy and programs. So हो, यो उपलब्धि मेहनतले भएको छ, तर यसलाई दिगो तरिकाले, बलियो तरिकाले अगाडि लान चाहिँ हामीलाई ऐन नै चाहिन्छ, नीति नै चाहिन्छ, होइन? किन अहिले त हो मेहनत भयो होला, आवा अवरोध कोही हाम्रो पारसहरूले एकदम मेहनत गरेर यहाँसम्म पुग्यो होला, तर व्यक्तिवादीले चाहिँ खेल विकास हुँदैन। त्यो ऐन कानुन नीतिबाटै विकास भयो भने मात्रै त्यो दिगो हुन्छ भन्ने कुरामा अहिलेको युवा तथा खेलकुद मन्त्रालय स्पष्ट छ। युवा तथा खेलकुद मन्त्रालयले अहिलेको लागि चाहिँ वित्तीय सुशासनका कुराहरू, नीति नियम ट्र्याकमा छन् कि छैनन् भन्ने कुराहरू र हाम्रा नियामक निकायहरूले उहाँहरूको आफ्नो कार्य सम्पादन गरिरहेको छ कि छैन भन्ने तर्फबाट हामीले काम गरिरहेछौँ। अब छिट्टै खेलकुद परिषदको बोर्ड बैठकमा पनि हामीले महत्त्वपूर्ण एजेन्डाहरू ल्याउँदैछौँ। सो आज चाहिँ तपाईँहरूलाई एकदमै उच्च मनोबलको साथ, किन भन्दा आज त्यो अर्थबाट आएको पत्रमा पनि त्यही भनेर आएको थियो, खेलाडीहरू खेल्न जानु अगाडि उच्च मनोबल गर्नलाई चाहिँ यो पुरस्कार दिनुपर्छ भनेर आएको थियो। त्यसले गर्दा तपाईँहरू मजाले साइकोलोजिकली, फिजिकली, स्पिरिचुअली मजाले त्यहाँ खेल्नुहोस्, होइन? गेम त्यो विनिङ लुजिङको मात्र होइन, how we play, होइन? किन भन्दा अब तपाईँहरूले अघि रोहितले भने जस्तै अर्को जेनेरेसन तयारीलाई पनि यो पालिको तपाईँहरूको खेलले महत्त्वपूर्ण भूमिका खेल्छ। So really proud of you, होइन? अनि म पनि जे छ नि यो मन्त्री भए पनि कति 50-60 दिन हुन्ला, ठ्याक्क पार्टमै परेछु क्या म, यो सबै कुरा कन्सपिरेसी अफ the universe भन्छ, होइन? त्यसमा परेको छु म। तपाईँलाई एकदम शुभकामना। अझ मन्त्रालयले केही गर्न सक्ने कुरा, नेपाल सरकारले केही गर्न सक्ने कुराहरू भयो भने त्यसलाई एउटा प्रोसेसमा अगाडि बढाउँला। Whole Nepal is with you, Nepal government is with you. Thank you so much and my best wishes from the side of Ministry of Youth and Sports. नेपालको जय होस्।
10 वर्षपछि फेरि हामी वर्ल्ड कप खेल्न गइरहेका छौँ। सो एज अ टिम र as a nation I think we all are very proud of it. र at the same time as a team we are very excited for this World Cup, specially किनभने हामी 2014को वर्ल्ड कप हेरेर नै इन्सपायर भएको थियौँ। स्पेसली जुन हिसाबले पारस दाई, ज्ञान दाई सबैजनाले, बसन्त दाई पनि हुनुहुन्छ, सबैजनाले इन्सपायर गर्नुभएको थियो। I think अब चाहिँ हाम्रो पालो so that we can inspire next generation. And अब हाम्रो लागि पनि रेस्पोन्सिबिलिटी हो राम्रो त्यहाँ गएर राम्रो क्रिकेट खेल्ने र नेक्स्ट जेनेरेसनलाई इन्सपायर गर्ने र I think नेसनलाई नै इन्सपायर गर्ने जस्तो फिल हुन्छ। यो अपर्च्युनिटी हामी सबैको लागि हो। र as a preparation wise कुरा गर्दाखेरि I think हामीले बेस्ट प्रिपरेसन पाएको छौँ and I think we are very well prepared, specially playing against strong West Indies A side and competing with them. I think त्यही नै एकदमै ठुलो अपर्च्युनिटी हाम्रो लागि अपर्च्युनिटी थियो। र भर्खरै चेसले भने जस्तो that I believe that tomorrow will give a strong fight to you guys and finish the series on high note. And at last, I want to thank to our fans and special thanks to our players, coaching staff, and everyone who made this possible. Thank you so much, everyone. Thank you.
20-25 वर्षको जर्नी हेर्ने हो भने र यहाँ यो रुममा नै आज उपस्थित सम्पूर्ण हस्तीहरू जो हुनुहुन्छ, नेपाली क्रिकेटलाई यहाँसम्म पुर्याउन लागि यहाँहरूको निकै नै प्रमुख भूमिका रहेको छ। नर्मल्ली अब कार्यक्रमहरूमा यहाँ अब धेरैजना आउनु भएको छ। यदि मर्यादा क्रममा कसैको नाम छुटेको छ भने म अहिले नै यहाँहरूप्रति क्षमाप्रति भन्न चाहन्छु। We are playing the World Cup after 10 years. I can see some of the cricketers that played the World Cup. Personally पनि त्यो वर्ल्ड कप खेल्नेको जुन एउटा एक्सपिरियन्स थियो, त्यो जुन जर्नी थियो, त्यो जर्नीलाई एज अ क्रिकेटर समहाउ हाम्रो जेनेरेसनले we manage to live through it, but I feel अहिलेको this current generation is taking the cricket one step forward, and we are very glad we have great bunch of cricketers who are part of our cricket team, and of course हाम्रो प्रशिक्षकहरू, all of our coaches, our support staff, all of our board members. It's taken a lot of effort. हामीले धेरै मेहनत, धेरै प्रयास गरेर यो स्टेजसम्म आइपुगेका छौँ। नेपाल क्रिकेट सङ्घको अहिलेको हाम्रो सोच, विचार र योजना भनेको नेपाली क्रिकेटलाई योभन्दा अझ माथिल्लो स्थानमा कसरी लगाउँ भन्ने दृढ सङ्कल्प, सोच, विचार र एउटा सपना लिएर हामी अगाडि बढिरहेछौँ। यो सबै कुराहरूलाई एकै ठाउँमा ल्याएर एकजुट बनाउने भनेको हाम्रो राष्ट्रिय क्रिकेट टिमै हो। So our best wishes are with our national cricket team. I know there is pressure. I can feel that the pressure Kept on building. अहिलेको नेपाल राष्ट्रिय क्रिकेट टिमको एउटा म्याच हार्दाखेरि हामीले सामाजिक सञ्जाल खोल्यौँ भने त्यो कमेन्ट्सहरू पढेर नै मलाई लाग्छ हरेकचोटि नै नयाँ नयाँ टिम फेरबदल गर्नुपर्ने जस्तो परिस्थिति सृजना भएको छ। यो भनेको मलाई लाग्छ नेपाली क्रिकेटको लागि पोजिटिभली हेर्दाखेरि चाहिँ I think it's a great sign. अहिले चाहे त्यो चिया पसलमा होस्, चाहे भनौँ न सदनमा होस्, नेपाली क्रिकेट एउटा चर्चाको विषय बनेको छ। त्यसको लागि चाहिँ मलाई लाग्छ हामी सबैजनाले हाम्रो क्रिकेट टिम लगायत नेपाली क्रिकेटले यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण हाम्रो स्टेक होल्डर्सको लागि चाहिँ हृदयदेखि नै ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको प्रोग्राममा अब there is a small documentary which has been documented. नेपालको वर्ल्ड कप क्वालिफायर्सदेखि भनौँ न यो वर्ल्ड कपसम्मको जर्नी एउटा small capture of the moments in between. तर त्यो सँगसँगै मलाई लाग्छ यहाँ 1996को हाम्रो फर्स्ट ब्याचको प्लेयर्सहरू लगायत नेपाललाई रिप्रेजेन्ट गरेको विभिन्न खेलाडीहरू हुनुहुन्छ, प्रशिक्षकहरू हुनुहुन्छ। उहाँहरू सबैको योगदान, उहाँहरू सबैको सपना र हामी सबैको सपना भनेकै नेपाली क्रिकेट भविष्यमा गएर एउटा वर्ल्ड कप खेल्नलाई 10 वर्ष कुर्नु नपरोस् र साथै हामी भविष्यमा चाँडोभन्दा चाँडो फुल मेम्बर कन्ट्री बनाउँ भन्ने हाम्रो जुन सोच छ, जुन विचार छ, त्यसको लागि अहिलेदेखि नै यो विश्वकप एउटा डेस्टिनेसन मात्र हो। This is अनि हामीलाई योभन्दा पनि अझ माथिल्लो स्थानमा पुग्नु छ। त्यसको लागि सम्पूर्ण स्टेक होल्डर्सलाई विनम्र अनुरोध गर्न चाहन्छु कि सबैजना एक ठाउँमा आएर नेपाली क्रिकेटलाई अब अगाडि बढाउनको लागि हामी सबैजना मिलेर अगाडि बढौँ भन्ने सोच, भिजन, प्लान र मलाई लाग्छ कति ठाउँमा चाहिँ हामीले अलिकता स्याक्रिफाइसेसहरू पनि गर्नुपर्नेछ। सबैलाई मेरो विनम्र आग्रह कि नेपाल क्रिकेट टिमले देशलाई रिप्रेजेन्ट गरेको छ, नेपाल क्रिकेट सङ्घले क्रिकेटको सबै गभर्निङ बडीको रिप्रेजेन्टेसन गरेको छ। त्यसैले यो क्रिकेट टिम र गभर्निङ बडीको कम्बिनेसन प्लस नेपाली क्रिकेटलाई सपोर्ट गर्ने, नेपाली खेलकुदलाई सपोर्ट गर्ने राष्ट्रिय खेलकुद परिषद लगायत युवा तथा खेलकुद मन्त्रालयको त्यो कम्बिनेसनले हामी अगाडि बढ्ने हो भने we can produce better and greater results. र यति भन्दै आज हाम्रो छोटो निम्तोमा पनि विभिन्न आफआफ्नो व्यस्तताका साथ यो कार्यक्रममा आइदिनु भयो। Once again, on behalf of Cricket Association of Nepal, we'd like to welcome and sending our best wishes to the team that is flying off, to the team manager, to the team leader, to everybody who's going to represent Nepal. There is no better feeling than playing for your country. And when you play the World Cup, I'm lost for words. You can talk to some of the seniors who are here, and I'm sure you guys are going to go represent the country like the way you have done in the last whatever time that you have started playing cricket. And we are very fortunate to have great generation of cricketers. Somehow Nepali cricket आजको दिनसम्म राम्रो राम्रो खेलाडीहरूको, प्रशिक्षकहरूको सबैको प्रयासले हामी यहाँसम्म आइपुगेका छौँ र यो विश्वकप हाम्रो लागि एउटा अपर्च्युनिटी हो to showcase what we are capable of, and I believe we are good enough, we are strong enough, and like the kind of cricket that we have played, I feel there is no limit to what we can achieve. Sending our best wishes to our national cricket team. All I can say is play with pride, play with passion, play with confidence, and again, the most important thing is you have to enjoy the game. Best wishes to everybody who's traveling for the World Cup, and we will be here, not only here, I mean, some of us might be traveling, but the whole country and the whole world will be looking at what Nepal is going to present, and we are very excited with the prospect. We believe in you, we believe in the team, we believe in our coach, we believe in our captain, and when the 4th of June starts, I believe we will showcase once again, like we did back in 2014, what brand of cricket that we are capable of. Sending our best wishes to everyone. Thank you for having me. Thank you.
First of all, I need to gather my emotions. And I always say emotion serves purpose. The video out here has obviously took us back last year for all the events which happened. Anyways, getting back to this, respected dignitaries out here, the CAN management, support staff of Happy Dressing Room, the West Indies team out here, my brothers from Caribbean, the cricket lovers, all the media people out here, and ladies and gentlemen, it's been quite a story for us. We promised ourselves last year that we'll build a story. And I was attached with Nepal in the past as well, so I know what it means to them. So in a gap of 10 years to go back to World Cup is a special moment for us. And we know the responsibilities like Skipper mentioned.
But I want to take us back to my personal experiences in the last 1 year. We made an effort to have some domestic structure in place, and during the PM Cup, I had an opportunity to go to Lumbini. And during the visit to Gautam Buddha's place, I was taken to a small little place called Kapilvastu, where the kit distribution was happening. For me, it was very, very inspiring. The small little club out there was waiting for more than 2 hours just to meet us. And they had a two kit which were given to them at point. And I realized the impact of what has happened with last year's effort by our Young Dreams. It also makes me understand that we now, as a cricket nation out here, we have a vision, and vision always elevates the nation. I think we all have the responsibility to make sure that through cricket, we inspire a lot more generations to come, not just in sport, but to build leaders which will make this nation even more brighter. And I would be very happy to play a small little role in that, contributing through cricket. Thank you so much.